को बारेमा अलिकति के स्पष्ट गरिदिनु।
यो घटना करिब करिब अब सायद तिथिमिति तपाईँ हामी सबैलाई थाहा छँदैछ। त्यो दिनमा अब हामीलाई त अब त्योभन्दा अगाडिका के के भए भन्ने कुरा त अहिले अब एउटा अनुमान लगाउने, अब कहाँ के भयो, यिनीहरूका के ब्याकग्राउन्ड रह्यो, हामीलाई ती अझै धेरै कुराहरू रहस्यमै छन्।
हजुर,
किनभने घटना घटिसकेपछि त्यसको अनुसन्धानको प्रक्रियामा हामी पनि छौँ।
रहस्यमय छन्।
किनभने यो एकैचोटि घटना घटेको वा यसको केही सिलसिलेवार पहिलादेखिका केही जोडिएका विषयवस्तुहरू छन् भनेर हामी पारिवारिक हिसाबले बुझ्न पनि खोजिरहेका छौँ। तर पहिलेदेखिका त्यस्ता धेरै चाहिँ गम्भीर उसका कुनै गल्ती कमजोरीहरू त्यस्तो केही पनि देखिएको छैन अहिलेका हदसम्म। हामी पारिवारिक परिवारको सदस्य मरेको कारणले आफ्नो परिवारलाई बचाउनको निम्ति मात्रै त्यस्तो कुरा गर्न खोजे होइन कि कमसेकम आफ्नो परिवारका हाम्रो किनभने सन्तान त अरू भाइहरूका पनि छौँ, भोलि अरू बच्चालाई पनि हामीले जोगाउनु छ।
हो,
यी घटनाहरूबाट हामीले पाठ सिक्नका निम्ति केही कतै कमजोरीहरू थिए कि उसको समझता कतै के थियो कि हामीले यो खोजिराखेका छौँ र त्यो धेरै हामीले केही भेटाएका छैनौँ। र खास गरी अब त्यही दिनको कुरा पनि अहिले हामीले बुझ्दाखेरि, किनभने घटना घट्दाखेरि त एकैचोटि हामीले मऱ्यो भन्ने या भनौँ त्यहाँ यसरी मारियो भन्ने मात्रै सुन्यौँ। रातिको करिब करिब 8:45देखि 9:45, 9:30देखि 10 बजीको बिचमा परापरा हामी सबै भाइहरूले थाहा पाएको त्यतिखेर हो।
ठ्याक्कै चाहिँ भूपेन्द्र त्यति बेला चाहिँ कहाँ हुनुहुन्थ्यो? आफ्नै घरमा हुनुहुन्थ्यो या बाहिर कतै साथीसँग?
हाम्रो यो भाइको यहाँ यो भाइको करिब करिब यहाँनिर अब यो एउटा रिसोर्ट पुरानो चाहिँ रिसोर्ट बनाएको, यो अहिले चाहिँ बन्द अवस्थामा छ। कहिलेकाहीँ यहाँ एक दुईवटा कोठाहरूमा सुत्ने मात्रै गर्छन्, अरू केही काम छैन यहाँ।
हजुर,
र यो अब उसको प्रपर्टी हो।
ए
त्यसपछि अहिले त्योभन्दा यो अहिले टिकापुर रोडनिर एउटा चाहिँ उनीहरूले घर नयाँ किनेका छन्, त्यहाँ हार्डवेयर र जुत्ता चप्पलको होलसेल पसल त्यहाँ चलाइराखेका छन्, बिजनेसहरू छ, उसको बिजनेसम्यानै हो ऊ।
भनेपछि बिजनेसहरू पनि गरिराख्नु। ए
त्यसपछि अहिले यहाँनिर यो हाम्रो यो मल्टी कम्प्लेक्स भन्छौँ हामी यतापट्टि, त्यसको तलपट्टि खास गरी यो ग्लोबल ब्याङ्कसँग जोडिएकै ठाउँमा उसको होलसेल जुत्ता पसलहरू छ। त्यहाँ उनीहरू त्यो साँझको बेलामा त्यहाँ तल टिकापुर रोडमा जहाँ घर छ त्यहाँ उनीहरूले खाना खाने ठाउँ त्यहीँ हो, खाना खाने ठाउँ त्यहाँ हो।
हेलो, यो साइडबाट खिच्नु न।
त्यसपछि गएर उनीहरूले साँझ करिब करिब 7 बजेको आसपासमा उनीहरूले त्यहाँ खाना खाएका छन्। उनीहरूले त्यहाँ खाना खाए। अनि त्यसपछि ऊ सुत्नु भनेर यहाँ आइपुग्यो।
हजुर, ए त्यति बेला घटना घट्नुभन्दा पहिले।
सुत्नु भनेर पहिले साँझ 7देखि 7:15 बजीको बिचमा उसले खाना खाएर यहाँ सुत्न आउँछु भनेर घरबाट चाहिँ आमा र बुवासँग भनेर आएको छ।
हजुर हजुर,
किनभने ऊ यहीँ सुत्थ्यो, यही कुनै कोठामा, सायद मलाई लाग्छ त्यहाँ सुत्यो थियो।
ए यसै रेस्टुरेन्टमा, यही कोठामा, ए त्यो कोठामा, ए त्यो कोठामा।
किनभने यो उसैको प्रपर्टी हो होइन, यो पहिला रिसोर्ट चल्थ्यो, बुवा आमा पनि यहीँ बस्थ्यो।
हजुर
अहिले चाहिँ भर्खरै 1-2 महिना भयो उनीहरू चाहिँ घर नयाँ किनिसकेपछि त्यहाँ कति तल माथि गर्ने भनेर उनीहरू त्यहाँ बसे। खाना चाहिँ त्यहीँ खाने अनि बस्नु चाहिँ ऊ केटो चाहिँ यहाँ आउँथ्यो, यहीँ बस्थ्यो उसको यो आफ्नै ऊ भावनाले।
हजुर, यहीँ बस्नु।
अनि त्यो यहाँ आइसकेपछि अब त्यतिखेर कपिल श्रेष्ठ भन्ने उसको कुनै साथी भनौँ त साथीले साथी यो हाम्रो लम्की चुवाकै हो, यहाँ नजिकै पहिला कमल श्रेष्ठ भन्ने चाहिँ हाम्रो एकजना भाइ छ, उसैको छोरा हो त्यो।
ए साथी, भूपेन्द्रको कुनै साथी। हजुर,
उसले चाहिँ म टिकापुरमा यहाँ छु, तेल सकियो, मोटरसाइकलको तेल सकियो, त्यो लिन आइदे भनेर चाहिँ त्यसरी चाहिँ बोलायो भन्ने कुराहरू आयो।
ए त्यसमा चाहिँ के एभिडेन्सहरू पाउनुभयो, कल रेकर्ड अथवा भूपेन्द्रलाई बोलाएको भन्ने चाहिँ जुन कपिल भन्ने व्यक्तिले नै बोलाएको हो?
न फोनमा त उसको त्यो दिनको फोन रेकर्ड हेर्दाखेरि 41 पटक उसले कल गरिरहेको छ, करिब करिब दिउँसोदेखि पछि मात्रै रातिसम्म 41वटा कल रेकर्ड छ त्यसको।
ए ए
अब त्यो धेरै लामो उसले तारन्तार गरिराखेको जस्तो देखिन्छ त्यहाँ। मलाई लाग्छ 4 बजे पछि उसले चाहिँ बढी कल गरिरहेको छ, त्यो ऊ यहाँबाट जाने बेलासम्म करिब करिब उसको कल भएको छ।
ए हजुर,
त्यसपछि ऊ यहाँबाट अनि अर्को एकजना साथी महेश समथिङ, महेश कि दिपेश न्यौपाने, जो हाम्रो चाहिँ बस काउन्टरको एकजना भाइ छ छवि न्यौपाने भन्ने, उसको छोरा हो। यो भूपेन्द्रको साँझ बिहानकै यिनीहरू साथी।
आफ्नै साथी होइन?
अब कपिललाई त्यो के समस्या पर्यो भनेर यिनीहरूले कतैबाट पेट्रोल खोजे या के गरे, यिनीहरूले चाहिँ त्यहाँबाट यिनीहरू यहाँबाट गए। साँझ घर सुत्न आएको बच्चा मोटरसाइकल फर्काएर उनीहरू टिकापुर गए। बाबुआमालाई थाहा छैन त्यो। उनीहरूले त्यो घरमा सुत्यो, सधैँ चाहिँ ऊ घरमा सुत्यो होला भन्ने भयो। उनीहरू चाहिँ अब साँझको, किनभने तपाईँ हामीलाई 7-8 बजेपछि त हामी घुम्दैनौँ नि त बाहिर, कतै केही काम हुँदैन, हामी आफ्नो ढोका लगाउँछौँ, त्यो बाहिर नघुमेस् है, त्यो छोरा कहीँ नजाओस् भनेर चाहिँ उसको मम्मीले भनिन्। त्यसपछि ऊ यहाँ आएर म होइन सुत्न जान ला भने उसले सुत्न आयो। त्यसपछि गएर ऊ यहाँबाट ऊ निक्लेर त्यहाँ पहिला त्यहाँ गइसकेपछि अब हामीले पछि सुनेको जो उसको साथी बाँचेर आएको छ उसबाट पनि उसले पनि भन्दाखेरि सुनेको के हो भने त्यहाँ उनीहरूले केराबारी भन्ने छ टिकापुरको, अहिले सिटी बस पार्क भन्छ, तपाईँले साथी हस्पिटलभन्दा अलिक दक्षिणतिर पूर्वपट्टि एउटा डोरिजा रोड छ, तपाईँले त्यो देख्नुहुन्छ, त्यहाँ पूर्वपट्टि गइसकेपछि त्यो मोडिन्छ त्यहाँ।
ए हजुर,
त्यो केराबारीमा चाहिँ उसले बोलायो, उसले त्यहाँ केराबारीमा बोलाइसकेपछि ऊ यहाँबाट त्यो केराबारीमा पुग्ने बेलामा त्यहाँ एउटा रेस्टुरेन्ट, सानो रेस्टुरेन्ट पनि छ, सायद त्यहाँ कतै होला भनेर त्यहाँ बोलाएको।
ए
त्यो केराबारीको आसपासमा अलिक पल्तिर केराबारीमा आसपासमा उसले 8-10वटा चाहिँ बाइकहरू देखिसकेपछि उसले यसो शङ्का गर्यो, यिनीहरू चाहिँ यो जो अहिले हामीले अभियुक्त बनाएका छौँ यो टिमलाई त्यहाँ देखिसकेपछि ऊ त्यहाँबाट चाहिँ अब यहाँ राम्रो ठाउँ छैन भनेर ऊ त्यहाँबाट चाहिँ भाग्यो, त्यो क्रस गर्यो।
क्रस गर्नुभयो।
उसले त्यहाँ रोक्दै रोकेन, बाइक फर्काएर भागिहाल्यो त्यो।
ए
त्यसपछि गएर उनीहरू त्यसको पिछा गर्दै अब त्यहाँ उनीहरूको योजना के थियो अब पछिको कुरा थाहा तपाईँ हामी
ती कुराहरू तपाईँलाई अपडेट बनाउने उहाँकै जुन भूपेन्द्रको साथी नै
साथी भयो। अब अहिले समातिएका जो अभियुक्तहरूलेबाट पनि कुरा यही हो, त्यो थाहा अहिले त करिब करिब धेरै जसो कुराहरू छर्लङ्ग भइसकेको छ।
जुन अभियुक्तहरूले थाहा हुने यो कुरा। हजुर।
ऊ साथीलाई त्यो बचाउनु रिसिभ गर्न गएको मान्छे त्यहाँ देखेपछि उसले चाहिँ राम्रो चिज देखेन। त्यहाँ अब पछि भयो के जस्तो लाग्यो देखियो भन्दाखेरि उनीहरूले त्यो कपिल श्रेष्ठ काठमाडौँ छ, उसको बाउलाई पनि लम्की आएको थाहा छैन, फेरि कमल श्रेष्ठलाई पनि थाहा छैन।
ए
हामी राति 10 बजे उसलाई 11 बजे कल गर्दाखेरि मेरो छोरो काठमाडौँ छ भनिराखेको थियो। अनि फोन नम्बर माग्दाखेरि ऊ यहीँ भेटियो क्या।
ए
त्यो मान्छे फोन कतै न कतै उठायो, कोही मान्छेको आफन्तमा बिहानै नै उसलाई चाहिँ फेरि चाहिँ प्रहरीको हिरासतमा पुर्याइयो। त्यहाँ कपिल श्रेष्ठ त्यहाँ उसलाई चाहिँ दिउँसो छोपिएको छ र उनीहरू मार्फत भूपेन्द्रलाई चाहिँ बोलाइयो उनीहरूले, र भूपेन्द्र मार्फत कुनै काम गराउन खोजेको थियो। भूपेन्द्रले अब यो गलत ग्याङ हो भन्ने थाहा पाउने बित्तिकै ऊ त्यहाँबाट फर्केर भागिहाल्यो।
ए
त्यसपछि ऊ त्यहाँ तपाईँ जमरा पुल नजिकै सिद्धार्थ होटल छ, त्यसको छेउनेरबाट उसको पछाडिपट्टि एउटा डेरी उद्योग छ, त्यहाँ उसको भनौँ उसको आमाको फुपूको घर हो त्यो। त्यहाँ उसले त्यो अब उनीहरूले पिछा गर्ने, ऊ अगाडि भाग्दा भाग्दै गएर त्यो पेट्रोल पम्पनिर भेटिसक्यो, त्यहीँबाट उनीहरूले हान्न सुरु गरेका छन्। त्यहाँबाट चाहिँ अब किनभने एक्सपोज भयो भन्ने भयो होला, अहिले चाहिँ अहिले आइपुग्दाखेरि एक्सपोज यसले गर्यो।
मलाई चाहिँ एकलौटी रूपमा चाहिँ कसरी गरियो भूपेन्द्र चाहिँ अब भन्नमा आए अनुसारले सुन्नमा आए अनुसार अब धेरै ठाउँबाट साथीहरूले भनेको कुरा अब केही समयपछि चाहिँ डिबी परेर अमेरिका पनि जाँदै थिए है।
एक्लै उठ्यो, त्यो केही छैन, उनीहरूको प्री प्लान केही पनि होइन। हो, डिबी होइन, ऊ चाहिँ आइएल्स गरेर स्टुडेन्ट भिसामा आइएल्स गरेर उसले चाहिँ आइएल्स पास गरेको थियो।
अब ए आइएससी गरेर हो। हजुर,
त्यसपछि अब यो नेक्स्ट अनि के छ बाँकी थियो, किनभने अब चाहिँ उसले प्राइभेटमा कि सरकारी कुनै कलेज पढ्ने भनेर छनौट गर्ने, त्यो अनुसार एप्लिकेसन गर्ने, त्यहाँबाट चाहिँ अनि अफर लेटर लिएर जाने।
केही समय बाँकी नै थियो भन्ने कुरा पनि छ। जाने
आइएल्सको जो क्याटेगोरी हो त्यसले पास गर्यो।
पास गरिसक्नु भएको त्यहाँ जानलाई कमै समय मात्रै बाँकी थियो
अब अमेरिका भिसा लाग्नको निम्ति स्टुडेन्ट भिसा भन्ने समस्या भएन, कलेज छान्नका निम्ति र कलेजबाट अफर लेटर आउन मात्रै बाँकी थियो त्यसको।
बाँकी।
त्यो सब प्रक्रिया पुरा भइसकेको थियो। त्यसपछि त्यहाँ उता घरमा गइसकेपछि उनीहरूले त्यहीँ ओह्रैबाट हान्दा हान्दा उनीहरू चाहिँ करिब करिब अब घरको छेउमा पुग्यो। उसले त्यतिन्जेलसम्म पछाडि लागेको छ र अब उसको आफन्तको घरको अब तपाईँको यो सिँढीबाट जाने बेला हानिराखेको छ, ऊ दौडिराखेको छ।
हजुर,
उसको साथी उनको केन्द्र कहाँ भयो, भूपेन्द्र भयो, अर्को उसको साथी चाहिँ अब कतैबाट फुत्क्यो थियो, कतैबाट फुत्किएको छ, मोटरसाइकल त्यहाँसम्म पुगेको छ यिनीहरूको।
दौडिराख्नु। ए पुगेछ,
त्यसपछि उनीहरू त्यहीँ मोटरसाइकल छोडेर अब दौडेर चाहिँ घरभित्र पस्नु, किन आफन्त घरभित्र बस्न सकिन्छ भने त्यहाँ पस्नु गयो।
बस्न सकिन्छ
त्यो माथि पुग्दाखेरि त अब करिब 9 बजेको आसपासमा त करिब ढोका लागिहाल्छ। हामी कसरी पनि चाहिँ खाना खाएर अहिलेको समयमा अँध्यारो धेरै भइसकेको हुन्छ, ढोका लगाइसकेको थियो। अनि त्यो ढोका उसले खोल्न पाएन। अनि त्यसपछि त्यही माथि गएर चाहिँ उनीहरूले खुकुरीले र रडले हानेर त्यहीँ माथि ढालेको छ भने लास्ट प्रभाव घरमाथि भयो। त्यहाँ धेरै हल्ला खल्ला हुन थालेपछि मान्छेले ढोका खोले त्यहाँ भित्रबाट, अनि एक्सपोज भयो। अनि बाहिर हल्ला हुन्छ भनेर उनीहरू त्यहाँबाट जम्प हानिहाल्यो। उनीहरूले जम्प हानेर एउटा एक जोडीले बाइक स्टार्ट गरेर भागिहाल्यो।
चम्पा। हजुर,
अर्को जो स्कुटीमा गएको थियो त्यो स्कुटी स्टार्ट भइदियो तिनीहरूको।
जुन भूपेन्द्रसँग गएको नै अपराधीहरू
नै अपराधीहरूको टिम दुईवटा गएका छन्, दुईवटा टोली गएको छ, एउटा मोटरसाइकल टोली गएको छ, पछि त्यही घरसम्म है, फेरि अरू त अरू पनि गएका छन्, तर त्यहाँसम्म पुग्ने भनेको दुईवटा टोली मात्रै भयो क्या।
रहेछ, दुईटा टोली मात्रै भयो
भनौँ एउटा स्कुटीमा चढेको टोली र एउटा बाइकमा चढेको टोली त्यहाँ पुगेको छ।
पुगेछ।
र त्यहाँ घरमा पछि एउटा बाइकवाला स्टार्ट गरेर भागिहाल्यो, स्कुटीवाला चाहिँ त्यहाँ स्टार्ट नभइसकेपछि उनीहरू त्यो स्कुटी त्यहीँ छोडेर भागे तिनीहरू।
हजुर,
त्यसरी स्कुटी पहिला बरामद भयो। अनि उसले चाहिँ त्यहाँ किनभने उसले हानिसक्ने बित्तिकै त मान्छे मर्दैन नि त, ढोका खोलिसकेको छ, मान्छे ढलेपछि म भूपेन्द्र भनेपछि उनीहरूले हल्ला गरे।
मर्दैन। ए
उनको त्यो आफ्नै दिदीको काखमै ऊ चाहिँ भनौँ उसको अन्टीको काखमा, उसको सालीको मम्मीको बहिनीको काखमै ऊ बितेको छ। पछि त्यहाँ भनौँ उसको साथी त्यहीँ गएको छ।
त्यही ठाउँमै जुन ठाउँमा प्रहार भइरहेको सासहरू थियो
भनौँ अलिअलि बचेको अलिकति केही सासहरू त ल्याउँदा ल्याउँदै बच्यो होला, तर अधिकांश अनकन्सियस भइसकेको थियो ल्याउँदाखेरि त।
त्यो ठ्याक्कै त्यो हतियार चाहिँ कुन साइडबाट प्रहार भएको थियो? ठ्याक्कै अगाडि साइड फटाहरू पनि होला
तपाईँलाई हामीसँग यहाँ ऊ पनि छ, यहाँ फोटो छ, यहाँ बढी चाहिँ चोट छ त्यसको, यहाँ हिर्काइको चोट छ रडहरूले यहाँ, अनि त्यो खुकुरीहरूले यहाँ रोपेका छन्, जगटहरू पुरै छिया छिया परेको छ, पछाडिबाट बढी हानियो पहिले, त्यतिन्जेलसम्म पनि नडलेपछि माथि गइसकेपछि यहाँ सुइरो रड हुन्छ नि, त्यहाँ हामी भाला भन्छौँ, त्यो भालाको पिया छ, यहाँ भालाको पिया छ।
त्यसमा। हजुर, रडहरू हो। अनि हजुर, भालाहरू पनि रोपिएको छ,
अनि त्यो चाहिँ यो भागमा ठ्याक्कै यो क्रस छ, यो खुकुरीको भनौँ यसरी एकचोटि हाने एकचोटि यसरी हानेको छ।
क्रस जाँदैछ।
अनि यहाँ चाहिँ त्यसरी छिया छिया बनाएको छ। अब यहाँ खास गरी यो बिच छिरिसक्यो र यहाँ यस्तो भइसकेपछि ऊ त्यहीँ चाहिँ अन the spot ढल्यो र उसले चाहिँ मर्ने बेलामै भनेको छ त्यो यो को कोले मारेको मलाई भनेर कालेलाई सोध्नु भनेर जो हामीले चाहिँ जो न्यौपाने भन्यौँ उसलाई चाहिँ भनेको छ, किनभने सँगै भावनाले उसलाई सबै थाहा छ।
हजुर, सँगै भावना थाहा छ।